ऐतिहासिक एवं धार्मिक दृष्टिले महत्त्वपूर्ण बुद्ध जन्मस्थल लुम्बिनीमा दुई दिने बौद्ध आर्थिक शिखर सम्मेलनको आयोजना गरिएको छ। लुम्बिनी बौद्ध विश्वविद्यालय र लुम्बिनी प्रदेश सरकारको उद्योग, पर्यटन तथा यातायात मन्त्रालयको सहकार्यमा शुक्रबार र शनिबार दुई दिन सो समारोहको आयोजना गरिएको हो। सो सम्मेलनको शुक्रबार लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यद्वारा उद्घाटन गरिएको हो। उद्घाटन समारोहलाई सम्बोधन गर्ने क्रममा मुख्यमन्त्री आचार्यले भगवान बुद्धको शिक्षा करुणा, नैतिकता, मध्यम मार्ग र सामाजिक न्यायमा आधारित रहेको उल्लेख गर्नुभयो। उहाँले भगवान बुद्धका शिक्षाहरू समतामूलक, सन्तुलित र न्यायपूर्ण आर्थिक संरचना निर्माणका लागि प्रेरणाको स्रोत भएको बताउनुहुँदै लुम्बिनी प्रदेश सरकारले बुद्ध जन्मस्थलमा आउने पर्यटकलाई सिंगो प्रदेश घुमाउने बहुआयामिक योजना अघि सारेको समेत जानकारी दिनुभयो।
समाजमा शान्ति र सामाजिक न्यायको सन्दर्भमा हामीले धेरै चर्चा परिचर्चा गर्दै आएका छौँ, तर ती विषयहरूलाई बौद्ध दर्शनसँग जोड्ने प्रसङ्गमा अपेक्षाकृत कम चर्चा भएको देखिन्छ। यही अभाव पुरा गर्ने उद्देश्यले हामीले यो बौद्ध आर्थिक शिखर सम्मेलन गर्ने निर्णय गरेका हौँ। यस सम्मेलनको अर्को उद्देश्य बौद्ध दर्शनलाई आधुनिक आर्थिक चुनौतीहरूको समाधानको रूपमा स्थापित गर्नु पनि हो। हामी यहाँ बुद्धको शिक्षालाई आधार बनाएर दिगो विकास, सामाजिक न्याय र नैतिक अर्थतन्त्रको खाका कोर्ने प्रयास गर्नेछौँ। साथै लुम्बिनी प्रदेशको पर्यटन र आर्थिक विकासलाई बौद्ध दर्शनको आलोकमा विश्व सामु सशक्त रूपमा प्रस्तुत गर्नेछौँ। आदरणीय विद्वतजन, सिङ्गो लुम्बिनीको विकासका लागि हामी सबैको केही दायित्व छ। लुम्बिनी भगवान बुद्धको जन्मभूमि र विश्व सम्पदा क्षेत्र केवल आध्यात्मिक केन्द्र मात्र होइन, यो हाम्रो सांस्कृतिक धरोहर र आर्थिक समृद्धिको आधार पनि हो। लुम्बिनी प्रदेश सरकारले लुम्बिनीलाई विश्व शान्ति र बौद्ध शिक्षाको केन्द्रका रूपमा प्रवर्धन गर्न कटिबद्ध छ। हामीले लुम्बिनीमा आउने बौद्ध पर्यटकहरूलाई कपिलवस्तु, रामग्राम, देवदह, तिलौराकोट र बाँकेको बुद्धकालीन स्थलहरूमा पुर्याउने योजना बनाएका छौँ। यी क्षेत्रहरूको पर्यटन प्रवर्धनले स्थानीय अर्थतन्त्रलाई बलियो बनाउने मात्र होइन, सिङ्गो राष्ट्रको अर्थतन्त्रलाई पनि मजबुत बनाउनेछ।
कार्यक्रममा विश्वविद्यालयका रजिस्ट्रार डाक्टर तिलक आचार्य, विश्वविद्यालयका उपकुलपति सुवर्णलाल बज्राचार्य, लुम्बिनी बौद्ध विश्वविद्यालयका डिन डाक्टर मणिकरत्न शाक्य, राष्ट्रिय योजना आयोगका सदस्य प्रकाश कुमार श्रेष्ठ लगायतबाट आफ्ना विचार प्रस्तुत भएको थियो। सो क्रममा उहाँहरूले बौद्ध दर्शनमा आधारित समावेशी आर्थिक मोडेल नेपालको लागि उपयुक्त हुने बताउनुभयो। यसैगरी उहाँहरूले लुम्बिनीको दिगो विकासका लागि स्थानीय स्तरमा चेतना फैलाउनु आवश्यक रहेको बताउनुहुँदै लुम्बिनी भ्रमणमा आउने विदेशी पर्यटकका लागि नेपाली गाइडको उपयोग गर्नुपर्नेमा जोड दिनुभएको थियो। सो सम्मेलनको उद्देश्य बौद्ध शिक्षाको प्रचार प्रसारसँगै लुम्बिनी प्रदेशको पर्यटन, संस्कृति र आर्थिक विकासमा योगदान पुर्याउनु रहेको छ। बुद्ध धर्मका सिद्धान्तमा आधारित रही स्थायी विकास, पर्यटन प्रवर्धन र आर्थिक सहकार्यका अवसरबारे सम्मेलनमा गहन छलफल भएको छ। सम्मेलनमा अनुसन्धानकर्ता, शिक्षाविद, आर्थिक विज्ञ, पर्यटन व्यवसायी, प्रदेश सरकारका मन्त्रीहरू, प्रमुख सचिव, सचिव तथा आर्थिक क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।